nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल कार्तिक 12 गते आश्विन शुक्ल चतुर्दशी तिथि तदनुसार अक्टोबर 28 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले काङ्ग्रेस एमालेलाई ए माओवादीको लिखित प्रस्ताव तत्काल सहमति गर राष्ट्रपति, नेपाल चीन सीमामा अर्को सगरमाथा शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। काङ्ग्रेस र एमालेलाई ए माओवादीको लिखित प्रस्ताव पुनर्स्थापना पहिलो प्राथमिकता शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, ए माओवादीले संविधान सभा पुनर्स्थापना गर्न काङ्ग्रेस र एमालेसँग लिखित प्रस्ताव अगाडि सारेको छ। केन्द्रीय पदाधिकारी बैठकबाट शनिबार निर्णय गराई अध्यक्ष पुष्पकमल दाहालले काङ्ग्रेस सभापति सुशील कोइराला र एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई निवास पुगेर र एमालेकै अध्यक्ष झलनाथ खनाललाई सिंहदरबारमा भेट गरी संविधान सभा पुनर्स्थापनालाई प्राथमिकता दिई प्रस्ताव अगाडि सारेका हुन्। पुनर्स्थापनामा सहमति हुन नसके आगामी वैशाखसम्ममा निर्वाचन गर्ने गरी सहमति खोज्न पनि उनले प्रस्ताव गरेका छन्। ए माओवादीको यो प्रस्तावलाई काङ्ग्रेस एमाले नयाँ कुरा नभएको भन्दै निर्वाचनमा जानु उपयुक्त हुने जवाफ दिएका छन्। तर उनीहरूले प्रमुख दलको बैठकमा प्रस्तावमाथि छलफल गर्न सकिने बताए भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले अब किताबका भारी बोकाउन नपाइने शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाई प्रकाशित गरेको छ, जसमा लेखेको छ, सरकारले निजी विद्यालय व्यवस्थापनका लागि कक्षा कोठाको आकार, विद्यार्थीले बोक्ने झोलाको तौल तथा सवारीको निश्चित दूरी कायम गर्ने गरी नयाँ निर्देशिका तयार गरेको छ। निर्देशिका तिहार अघि नै ल्याउन शिक्षा विभागले अन्तिम तयारी थालेको छ। त्यसका लागि दुईवटा छुट्टा छुट्टै कार्यशाला सकिएका छन्। केही दिनपछि हुने अन्तिम कार्यशालापछि निर्देशिकालाई अन्तिम रूप दिइनेछ। निर्देशिका लागू भए देशभरका करिब 8000 निजी विद्यालय प्रभावित हुनेछन्। विभागले निर्देशिकामा तयार गरेको मापदण्ड अहिलेका 90% विद्यालयले पूरा गर्न नसक्ने देखिन्छ। सहरी क्षेत्रका केही विद्यालयले मात्रै मापदण्ड पूरा गरेका छन्। अन्य विद्यालयको भौतिक पूर्वाधार विद्यालय जस्तो बन्न सकेको छैन। विशेष गरी साना कक्षाका विद्यार्थीलाई उमेर र कक्षागत सिकाइमा आवश्यक नै नपर्ने पाठ्यपुस्तक तथा पाठ्य सामग्रीको अनावश्यक भार दिएको, नक्साङ्कन नै नगरी जथाभावी विद्यालय खोलेको, विद्यार्थी र विद्यालयको दूरी तयार हुन नसकेकोमा निजीको आलोचना हुँदै आएको छ भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले ए माओवादीले सत्ता कब्जा गर्यो फुत्काउन गाह्रो परिरहेछ माधव कुमार नेपाल शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ छापेको छ। तत्काल सहमति गर शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, यसैबीच राष्ट्रपति डाक्टर रामवरण यादवले मुलुकमा जारी राजनैतिक गतिरोधले संवैधानिक संकट र शून्यता निम्त्याउँदै गएकोले निकासका लागि तत्काल प्रमुख दलबीच सहमति हुनुपर्ने बताएका छन्। राष्ट्रपति यादवले एमालेका वरिष्ठ नेता माधव कुमार नेपालसँग भएको भेटमा उक्त कुरामा जोड दिएका हुन्। स्रोतका अनुसार भेटमा राष्ट्रपति यादवले भनेका थिए, दलहरू सहमतिमा जानै पर्छ, आपसी द्वन्द्व अन्त्य गर्नै पर्छ र मुलुकलाई नयाँ संविधान दिनै पर्छ। प्रचण्डसँग शनिबार बिहान आफ्नै निवास कोटेश्वरमा भेटवार्ता गरेका नेपाल अपराह्न राष्ट्रपतिलाई भेट्न शीतल निवास पुगेका थिए। संघीयता, शासकीय स्वरूप, निर्वाचन प्रणाली लगायत प्रमुख एजेन्डा थाती राखेर संविधान जारी गर्नुको कुनै अर्थ नहुने आफूले राष्ट्रपति समक्ष राखेको जानकारी नेपालले दिए। राष्ट्रपतिले राजनैतिक संकट, बजेट, संवैधानिक निकायमा हुने शून्यता लगायतका विषयमा पनि परामर्श गरेको नेपालले बताए भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा अमेरिकामा नेपालीको हत्या र निकासको लागि प्रचण्डका दुई प्रस्ताव शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। राष्ट्रपति अब चुप लाग्नु हुँदैन खनाल शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, नेकपा एमालेका अध्यक्ष झलनाथ खनालले मुलुक संकटमा परेको बेला राष्ट्रपतिले चुप लागेर बस्न नमिल्ने भन्दै अब आन्दोलनको जगमा राष्ट्रपतिले उपयुक्त कदम चाल्नुपर्ने हुन सक्छ भन्नुभएको छ। उहाँले आफ्नै निवासमा केही पत्रकारहरूसँग कुरा गर्दै सबै दलहरू मिलेर मुलुकलाई निकास दिनुपर्ने भए पनि धैर्यता समाप्त भइसकेको भन्दै सहमति नगर्ने विरुद्ध अन्य राजनैतिक दलले एक भएर अगाडि बढ्ने बेला भएको बताउनु भएको छ।
पत्रकारहरूसँग उहाँको भनाइ थियो, आन्दोलनको जगमा निकासको लागि कदम चालिनुपर्छ। राष्ट्रपति इमर्जेन्सी लाइट हो, त्यो त आफै बलिहाल्छ। राष्ट्रपतिले अहिलेसम्म आफ्नो कर्तव्य निर्वाह गरिरहनु भएको छ, अब पनि चुप लागेर बस्नु हुँदैन भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा एसियामै नमुना भो धुलिखेल अस्पताल, गोर्खालीको मन पनि प्रमले कुँड्याए, बकर ईद मनाइँदै आज सार्वजनिक विदा र प्रचण्डको प्रस्तावमा कांग्रेस एमालेको टिप्पणी, झुक्क्याउने चालबाजी शीर्षकको समाचारलाई नेपाल समाचार पत्र दैनिकले प्रमुखताका साथ छापेको छ। बधाई साटासाट गरी बकर ईद पर्व मनाइँदै शीर्षकको समाचारमा गोर्खापत्र दैनिक लेख्छ, इस्लाम धर्मावलम्बीहरूको महान पर्व बकर ईद, ईद उल अजहा शनिबारदेखि सुरु भएको छ। इस्लामी क्यालेण्डर अनुसार 1433 हिजरी सालको अन्तिम महिना जिल हिज्जा 10 तारिकका दिन विश्वभरिका मुसलमानहरूद्वारा मनाइने यो पर्व यस वर्ष नेपालमा कार्तिक 11, 12 र 13 गते मुलुकभरि मनाइँदैछ। यस अवसरमा सरकारले आइतबार सार्वजनिक बिदा दिएको छ। इस्लाम धर्मावलम्बीहरूको अब्दुल सलामका अनुसार यस पर्वमा इस्लाम धर्मावलम्बीहरू बिहानै उठी नित्य कार्यहरू गरी गाउँभन्दा टाढाको ईदगाहमा सपरिवार गई नमाज पढ्ने गर्दछन्। त्यसअघि वर्षभरि भएका गल्तीहरूबाट माफी पाउन अल्लाहको प्रार्थना गर्दछन्। प्रार्थनापछि घर आई पशुको कुर्बानी गर्दछन् भनी गोर्खापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले सिरियामा युद्धविराम असफल, पहिलो दिनमै 150 को मृत्यु शीर्षकको समाचारलाई पनि गोर्खापत्र दैनिकले छापेको छ। नेपाल चीन सीमामा अर्को सगरमाथा शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, चीनले नेपालको सीमा क्षेत्रमा सगरमाथाको नाममा विश्वको अग्लो नेसनल पार्क निर्माण गरेको छ। शुक्रबार खुल्ला गरिएको चोमोलोङमा नेसनल पार्क तिब्बतको 78,000 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। सगरमाथालाई तिब्बती भाषामा चोमोलोङ भनिन्छ। तिब्बतलाई विश्वकै महत्वपूर्ण गन्तव्य बनाउने अभियानमा रहेको चीनले यस क्षेत्रमा निर्माण गरेको यो तेस्रो नेसनल पार्क हो। अघिल्लो साता मात्र तिब्बतमा नामतसो नेसनल पार्क खुल्ला गरिएको थियो। विश्वकै अग्लो भूभागबाट बग्ने नदीको नाममा थार्लुङ ज्याङ्ब्रो ग्रान्ड क्यानन नेसनल पार्क 2010मा स्थापना गरिएको थियो। चोमोलोङमा पार्कले नेपालसँग सीमा जोडिएको तिब्बतको सिगात्से क्षेत्रमा छ। जिल्लालाई समेटेको चीनका सरकारी संचार माध्यमले जनाएका छन्। सिगात्सेका पर्यटन ब्युरो उपप्रमुख सुङ योङपिङका अनुसार विश्वकै अग्लो भूभागमा स्थापना भएको पार्कले 8848 मिटर अग्लो सर्वोच्च शिखर सगरमाथा सहित 8000 मिटर अग्ला 5 र 7000 मिटरका 10वटा हिमाल समेटेको छ भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा दाहालको रोडम्याप अस्वीकार, संविधान सभा पुनर्स्थापना वा यही सरकारलाई राष्ट्रिय स्वरूप दिएर चुनावमा जाउँ दाहाल शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.